स्पेस अपडेटका साथमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज आफ्ना सांसदका लागि डिजिटल प्लेटफर्म सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै रास्वपालाई डिजिटल बनाउँदै लैजाने प्रक्रिया अन्तर्गत नयाँ सिस्टमबारे प्रतिनिधि सभा सदस्यहरूलाई जानकारी दिने र साइबर सुरक्षा सम्बन्धी सचेतना समेत प्रदान गर्ने उद्देश्यले अभिमुखीकरण गर्न लागि रास्वपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिए। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी शुक्रबारदेखि अस्थायी रूपमा बन्द। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता वीरबहादुर चन्दका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकियो। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले आफू निकट नेताहरूको बैठक डाके। खड्का निवास गोल्फटारमा दिउँसो 2 बजेबाट बैठक सुरु हुने छलफलमा 14 महाधिवेशनबाट निर्वाचित इतर समूहका पदाधिकारी सहित शीर्ष नेताहरू सहभागी हुने। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हुने हवाई उडान 3 सातादेखि प्रभावित। नेपाल एयरलाइन्सको रेसुङ्गा स्टेसन प्रमुख सुमन थापाका अनुसार गत जेठ 24 गते यता बिहानको समयमा बाक्लो बादल र खराब मौसमका कारण नियमित उडान सञ्चालन हुन सकेन। चिनिया प्राविधिकले परीक्षण सम्पन्न गरेपछि 4 दिनपछि रसुवागढी नाकाको मितेरी पुलबाट गाडी सञ्चालन हुन थाले। नेपालको उत्तरी नाका रसुवागढीमा रहेको मितेरी पुलबाट आवागमन 2 दिनका लागि रोकिने भनिएकोमा पुल परीक्षण गरी 4 दिनपछि सञ्चालनमा ल्याइएको हो। देशभर मनसुन वायुको प्रभाव कायम रहेकाले शुक्रबार पनि अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनायो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रका 1-2 स्थानमा भने भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाको अनुरोध। सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल 3 सातापछि मात्रै सुरु हुँदै बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी 23 गते बिहान 11 बजे प्रदेशसभा बैठक आह्वान गर्ने सहमति गर्यो। सरकारले अन्तरप्रदेश चल्ने सार्वजनिक गाडीको भाडा घटायो। इन्धनको मूल्य घटेपछि यातायात व्यवस्था विभागले अन्तरप्रदेश सार्वजनिक गाडीको भाडा समायोजन गर्यो। विभागले सूचना निकालेर सार्वजनिक गाडीको भाडा 2% घटेको जानकारी दियो। भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि मानवीय सङ्कट थप गहिरिँदै राष्ट्रसङ्घीय सहायता एजेन्सीहरूले हजारौं मानिस घरबार विहीन भएको र उद्धार, राहत तथा पुनर्स्थापनाको काम तीव्र रूपमा अघि बढिरहेको बतायो। अहिलेसम्म कम्तीमा 2300 जनाको ज्यान गएको छ भने 11,000 भन्दा बढी घाइते भएका छन्। पोर्चुगल र स्पेन फिफा विश्वकप 2026 को अन्तिम 16मा भिड्ने। शुक्रबार बिहान भएको खेलमा क्रोएसियामाथि 2-1 को पुनरागमन जित हात पारेपछि पोर्चुगलले छिमेकी स्पेनसँग भिडन्त गर्ने पक्का गर्यो।
स्पेस अपडेटका साथमा।